कहिलेकाहीँ तपाईँ पनि सपनामा आउनुहुन्छ,
यो सपना होइन, त्यसलाई भिजन भन्छ। मेरो शक्तिबाट हुने होइन, एस्ट्रल बडी त मेरो हुन्छ, तर त्यसको पेट्रोल चाहिँ भगवानको हुन्छ, गाडी मात्रै मेरो हुन्छ। मान्छेलाई आपद विपद पर्या होला, क्वेसन पर्या होला, मलाई भगवान्ले पठाइराख्नु भएको।
गुरुलाई तपाईँलाई सपनामा देख्यो भने त्यो चाहिँ तपाईँहरूले भनेका गाइड गरेका कुरा सिरियसली लिनुपर्ने भयो स्वामी।
एकदमै म त कमान्डै मान्छु। आत्मा शरीरबाट बाहिर निस्क्यो भने यो शरीर गल्न थाल्छ, धेरै बेर बाहिर बस्न सक्दैन। त्यो राम्रोसँग बुझ्यो यो कुरा, त्यो गहिरो कुरा हो। दर्शकले यहाँ बस्ने मान्छेले पनि नबुझ्ला यो कुरा। अहिले हामीले आह्वान गऱ्यौँ भने अलिकति हामी संस्कृतको श्लोक बजाएँ या भगवान्को कोटेसन बजायो भने हामी ट्युन हुन्छौँ, हामी फिल हुन थाल्छ। यो कोठाको पुरै एनर्जी चेन्ज हुन्छ।
यहाँ हनुमानको विषयमा कुरा गरेर बेला हनुमान आउनुभयो भनेर पनि भन्नुहुन्छ कहिलेकाहीँ तपाईँ। अब यहाँ विभिन्न बुद्ध पुरुष भगवान्हरू यहाँ उपस्थित हुनुहुन्छ।
अहिले जबसम्म हामीले आफ्नो एस्ट्रल बडी देख्दैनौँ, यो शरीरबाट निस्किन्छ कहिलेकाहीँ सुख। जब तिमीले त्यो देख्न थाल्छौ अनि तिमी you are qualified to see the other astral.
अब यहाँ यस्तो छ तपोवनभित्र, अब बाहिरतिर हल्ला के छ भन्दाखेरि ए तपोवन त्यहाँ डिप्रेसन भएका जाने, डिभोर्स भएका जाने, यो भएका जाने, त्यो भएका जाने, ए यो कुराले नि मलाई एकदम पीडा हुन्छ स्वामी।
जो बुझ्ने मान्छे छन्, जो एनर्जीको भाषा बुझ्छन्, उनीहरूको लागि तपोवन वैकुण्ठ धाम भइसक्यो।
कहिलेकाहीँ तपाईँ पनि सपनामा आउनुहुन्छ, गुरु पनि कतिपय सन्यासीहरूको सपनामा आउनुहुन्छ, उहाँहरूले हामीलाई गाइड गरिरहनु भएको हुन्छ, तपाईँहरूले गाइड गरिरहनु भएको हुन्छ है सपनामा।
हो, त्यो सपना होइन, त्यसलाई भिजन भन्छ।
ए
बुझ, दुईवटा कुरा छ। एउटा सपना भनेको जुन तिम्रो माइन्डले देख्छ, तिम्रो सप्रेस्ड माइन्ड छ, अचेतन मन। अचेतन मनमा धेरै कुरा हाम्रो दब्या हुन्छ होइन, त्यो सपनामा खुल्छ। क्रोध दब्या हुन्छ भने जो माथि क्रोध छ त्यसमाथि सपनामा क्रोध आउँछ। सामान्य युवाहरूको सेक्स दब्या हुन्छ, सपनामा सेक्सुअल ड्रिम आउँछ होइन। त्यो अचेतन मनबाट दबेका कुराहरू सपनामा चाहिँ आउँछन्, त्यो चाहिँ सपना हो। तर गुरु आउनु भनेको त्यसलाई हाम्रो भिजन भन्छौँ, त्यसलाई सपना भन्दैनौँ होइन। गुरु चाहिँ सपनामा आउँदैन, त्यो चाहिँ भिजन हो। त्यो गुरु नि गुरुकै आशीर्वाद र सूक्ष्म शरीर आएको हुन्छ, तब मात्रै तिमीले देख्न सक्छौ।
म तपोवन नआउँदै तपाईँ पनि धेरै पटक मेरो सपनामा आउनुभएको थियो स्वामीजी।
अहिले यहाँ भगवान्ले मलाई त्यो गरिराख्नु भएको छ, नेपालमा मात्रै होइन। अहिले आज पनि मेरो फोनमा हेर न, तिन चारजनाले उसमा फेसबुकमा मेरो सानी वाट्सएपमा लेखेर भेटेको छ, अमेरिकाबाट, इन्डियाबाट, के अरे आज तिनवटा जनाले फोन आयो कि तपाईँले चाहिँ सपनामा आउनुभयो, मलाई यो भन्नुभयो, यो भन्नु, यो भइरहेछ, फेनोमेना भइरहेछ। किनभने अहिले ओसो शरीरमा हुनुहुन्न, मान्छेहरूलाई चाहिँ जरुरी छ, मद्दतको जरुरी छ होइन। कोही कोही मान्छे यति डिप्रेसनमा हुन्छ, अब खास गरी हामी त यहाँ छौँ, सङ्गठित छौँ। अब जो मान्छे अस्ट्रेलियाको एउटा टाउनमा छ, जहाँ उसलाई न सेन्टर छ, सन्यासी छ, नेपाली नै छ, हामीसँग जोडेको छ, तर त्यसलाई कुनै सहारा छैन र ऊ डिप्रेसनमा गयो, केही प्रब्लम हो, त उसलाई त मद्दत त चाहियो नि होइन। त्यसमा भगवान्ले त्यो गर्नुहुन्छ। मलाई मेरै सूक्ष्म शरीरलाई पठाउनु त्यो मेरो शक्तिबाट हुने होइन, एस्ट्रल बडी त मेरो हुन्छ, तर त्यसको पेट्रोल चाहिँ भगवान्को हुन्छ, गाडी मात्रै मेरो हुन्छ, पेट्रोल मेरो हुँदैन। मेरो सधैँ पेट्रोल छैन, भगवान्ले नै पेट्रोल हालेर पठाउनुहुन्छ। त्यो भइरहेछ प्रत्येक राति कमसेकम, अब नगिन्ती त म भन्न सक्दिनँ, तर मलाई खबर आइरहेको हुन्छ, धेरै ठाउँमा मान्छेलाई आपद विपद पर्या होला, क्वेसन पर्या होला, मलाई भगवान्ले पठाइराख्नु भएको छ।
स्वामीजी अब हजुर।
किनभने उनीहरूले डाइरेक्टली भगवान्लाई देखाएको छैन, भगवान्सँग सशरीरिक दर्शन गर्न पाएन होइन। मसँग दीक्षा लियो, म प्रति उसको श्रद्धा छ, विश्वास छ, अनि मेरै शरीरलाई पठाउनुहुन्छ। त्यो भइरहेछ प्रत्येक रात्रि। अब म कति भनौँ, नम्बर त म जान्न सक्दिनँ। हरेक दिन मलाई फोनमा एउटा दुइटा यस्तो फोन आउँछ कि तपाईँले सपनामा आएर यस्तो भन्नुभयो, यो गर्नुभयो, यो भइरहेको छ। त्यो सपना होइन, त्यसलाई भिजन भन्छ।
अब मृत्यु त साथसाथ सत्य भइहाल्यो।
त्यस कारणले म प्रत्येक सन्यासीलाई भन्ने गरेको छु, राति सुत्दाखेरि सिराना मुनि, म पनि राखेरै सुत्छु, सिराना नजिक एउटा डायरी राख्नु होइन। र किनभने मान्छे तुरन्तै बिर्सिन्छ। जुन तिमीलाई सपनामा भिजनमा देख्छौ, त्यो आँखा खोल्ने बेला 2-4 मिनट याद हुन्छ, पछि बिर्सिन थाल्छ, बिर्सिन्छ होइन। त्यो अचेतन मनले देखे भयो होइन, त्यो चेतन मनले बिर्सिदिन्छ। त्यस कारणले म मेरो डायरी छ र मलाई आज 40-50 वर्षदेखि, सुरुमा त भगवान् ड्रिममै आएर गाइड गर्नुहुन्थ्यो, 20 वर्ष सम्बन्ध मलाई ड्रिममै गाइड गर्नुभयो। त मैले हरेक मेरो डायरी अहिले सबै छ, 20 वर्षमा कहिले कुन आएर के भन्नुभयो सबै कुरा लेखाएको छ होइन। भगवान् मात्रै होइन, शिवपुरी बाबा आउनुहुन्थ्यो होइन, त्यहाँ मैले शिवपुरी बाबाको फोटो जहाँ पनि राख्छु होइन। त्यो बेला नेपालमा भगवान्ले भन्नुभएको थियो तिमीलाई शिवपुरी बाबालाई मैले लोकल गुरु बनाएको छु भनेर। उहाँले मलाई धेरै गाइड गर्नुहुन्थ्यो सुरुका दिनमा है। त्यो सबै मेरो डायरी हेऱ्यो भने त्यो आर्काइभमा राखिएला, मेरो शेषपछि पनि त्यो एउटा सम्पदा जस्तो हुन्छ आर्काइभमा राखिएला। त्यो त्यसमा 20वटा डायरी होला मेरो होइन, जसमा यी गुरुहरूले मलाई भिजनमा आएर सपनामा आएर दिएका सङ्केतहरू छ।
गुरुलाई तपाईँलाई सपनामा देख्यो भने त्यो चाहिँ तपाईँहरूले भनेका गाइड गरेका कुरा सिरियसली लिनुपर्ने भयो स्वामी।
एकदमै म त कमान्डै मान्छु, त्यो त कमान्ड, त्यो भारेभुरे कुरो पनि हुँदैन, त्यो त कमान्ड। म जुन कुरामा मलाई कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन उहाँले दूर, पहिला त्यस्तो सपनामा जरुरी थियो, म 20 वर्षसम्म त्यस्तै चल्यो होइन। अब भगवान्ले शरीर छोडिसकेपछि अब उहाँलाई सजिलो भयो। जब भगवान् शरीरमा हुनुहुन्थ्यो उहाँलाई आउन गाह्रो थियो, शरीरसँग चेतना यो बुझाउनु मलाई गाह्रो होला। जबसम्म मान्छे गुरु पनि शरीरमा हुन्छ उसको लिमिटेसन हुन्छ, उसको चेतना जुन हो शरीरसँग बाँधेको हुन्छ, उसको आत्मा शरीरबाट बाहिर निस्क्यो भने यो शरीर गल्न थाल्छ, धेरै बेर बाहिर बस्न सक्दैन। चेतना शरीरभन्दा धेरै धेरै बाहिर बस्यो भने शरीरमा केही न केही चिज बिग्रिन थाल्छ। शक्तिको केन्द्र हो चेतना होइन। चेतना त्यो अब जो उहाँको आत्मा या चेतना बाहिर आउँछ भने तुरन्तै भित्र जानुपर्छ, लिमिटेसन छ। त्यस कारणले हेरेर बुझ, यो राम्रोसँग बुझ यो कुरा, त्यो गहिरो कुरा हो, तिम्रो दर्शकले यहाँ बस्ने मान्छेले पनि नबुझ्ला यो कुरा। त्यस कारणले के भन्छ भने जबसम्म गुरु शरीरमा छ त्यसको लिमिटेसन हुन्छ, त्यसलाई हामी गुरुले निर्वाण प्राप्त गरे मात्रै भन्छौँ, इन्लाइटेड भन्छौँ। जब गुरुले शरीर छोडिदिन्छ त्यसलाई हामी महापरिनिर्वाण भन्छौँ। अब गुरु चाहिँ ओम्नी प्रेजेन्ट हो, अब उसलाई केही प्रब्लम छैन। अहिले हामीले आह्वान गऱ्यौँ भने अहिले सुनिराख्नुभयो होला भगवान्ले, हामी नै बेहोस छौँ, हामी फिल गर्दैनौँ। त्यो अलिकति हामी संस्कृतको श्लोक बजाएँ या भगवान्को कोटेसन बजायो भने हामी ट्युन हुन्छौँ, हामी फिल हुन थाल्छ। यो कोठाको पुरै एनर्जी चेन्ज हुन्छ। एउटा भगवान्को कोटेसन बजाइदियो भने या 2 मिनटको एउटा सूत्र बजाइदिएपछि पुरा ध्यान कसरी चेन्ज हुन्छ। किन बुद्ध पुरुष यहाँ आउनुहुन्छ तर हामी फिल गर्न सक्दैन। We are slave of mind होइन। मनमा हामी सबै आबद्ध छौँ, मनको जेलमा छौँ हामी।
कहिलेकाहीँ स्वामीजी तपाईँले भन्नुहुन्छ यहाँ हनुमानको विषयमा कुरा गरेर बेला हनुमान आउनुभयो भनेर पनि भन्नुहुन्छ कहिलेकाहीँ तपाईँ। अब यहाँ विभिन्न बुद्ध पुरुष भगवान्हरू यहाँ उपस्थित हुनुहुन्छ।
त्यो फुलबारीमा पनि छ यही जङ्गल, त्यही यही जङ्गल न हो, त्यहाँ गएर त्यो हुँदैन, यहाँ कसरी किन हुन्छ? र त्यहाँबाट गेटबाट छिर्दा साथ जो सेन्सिटिभ छ उसलाई कति वैकुण्ठमा आए जस्तो लाग्छ होइन, लाग्छ।
एकदमै स्वामी, एकदम।
अब अझ तल आऊ, अब ध्यान कक्षमा आऊ, अझ बढी लाग्छ। समाधिमा जाऊ, यहाँ तल जुन समाधि मन्दिर बनाएको छ त्यसमा जाऊ, अझ बढी लाग्छ। मेरो नजिक आऊ, अरू बढी लाग्छ। कसरी बढी लाग्छ यो होइन? केही त छ नि यहाँ, जो सेन्सिटिभ मान्छे छ उसले चाहिँ फिल गर्छ। त्यो एनर्जी फर्ममा मात्रै हामीले फिल गर्छौँ। आँखाले हेर्ने हाम्रो अहिले जरुरी पनि छैन, त्यो हाम्रो क्षमता पनि छैन। र थर्ड आई जबसम्म टोटली फङ्सन, जबसम्म मान्छेले आफ्नो एस्ट्रल बडी हेर्न थाल्छ नि तब उसले एस्ट्रल बडीहरू गुरुहरूको देख्न थाल्छ। अहिले जबसम्म हामीले आफ्नो एस्ट्रल बडी देख्दैनौँ, सूक्ष्म शरीर, यो शरीरबाट निस्किन्छ कहिलेकाहीँ सूक्ष्म शरीर, जब तिमीले त्यो देख्न थाल्छौ अनि तिमी you are qualified to see the other astral body. अहिले आफ्नै एस्ट्रल बडी देख्न सकेका छैन भने अरूको एस्ट्रल बडी कसरी हेर्ने?